Hi, this is Pema Lakshmi and welcome to my new show Candid Tales, where we'll have straightforward and truthful talks. Well, this is my first episode of new show, so I'm going to meet my first guest, Sairaj Khati. A sensational singer who has already presented his voice in a national TV like Saregamapa and won millions of hearts. Not only that, he also presented our Nepali song in a national TV like Zee Bangla. Presenting none other than Sairaj Khati. नमस्कार साइराजजी, धेरै धेरै धन्यवाद तपाईँ आइदिनु भयो है, मेरो निम्तो स्वीकारेर आइदिनु भयो, धेरै धेरै धन्यवाद।
नमस्ते।
र फर्स्ट अफ अल म the park होटेललाई thank you भन्न चाहन्छु हामीलाई यो जग्गा दिनुभएकोमा धेरै धेरै धन्यवाद। र साइराजजी, लाइफ कस्तो चलिरहेछ अहिले?
ठिकैको चलिरहेको छ अहिले है, कोभिडको यस्तो महामारीमा घरमा बसेर प्र्याक्टिसहरू चल्दैछ है, नर्मल चलिरहेको छ।
हजुर,
हजुर हजुर।
चलिरहेछ है। सो अहिले तपाईँको म्युजिक करियर चाहिँ कस्तो चलिरहेछ त?
म्युजिक करियरले भन्नाले अब म्युजिक अहिले घरमै बसी बसैले घरमै रियाजहरू हुन्छ है, घरमै प्र्याक्टिस चल्छ, घरमै दिन बिहान उठ्यो प्र्याक्टिस गऱ्यो, यस्तै अब बेला बखत रेकर्डिङहरू हुन्छ है, त्यो रेकर्डिङको लागि गीतहरू सिक्यो बस्यो, त्यही अहिले चलिरहेको छ।
एभ्री टाइम लाइक दिनैभरि गीतै गाइरहनुहुन्छ।
हजुर, कोही बेला अब यस्तो हुन्छ कि अब कहीँ जानुपर्छ, जस्तो कि अब सरहरूसँग भेट्नुपर्छ मेरो है, गुरुजीहरूसँग, उहाँहरूसँग टाइम स्पेन्ड हुन्छ, उहाँहरूले गीत सुनाउनुहुन्छ, म आफू पनि सुन्छु र उहाँको पनि सुनाउँछु होइन, अनि त्यस्तो हुन्छ अनि चलिरहेको छ त्यस्तिकै अहिले।
सो तपाईँको लाइफ त चलि नै रहेको रहेछ है, म्युजिक करियर पनि राम्रै गइरहेको रहेछ, गुड टु नो है, एकदमै राम्रो लाग्यो।
हजुर
र सबैको लाइफमा, मेरो लाइफमा, तपाईँको लाइफमा, सबैको लाइफमा नै त त्यो स्ट्रगल फेज हुन्छ नि है।
हजुर हजुर
र सुरुमा जब तपाईँले लाइक स्टार्ट गर्नुभयो, सुरु गर्नुभयो होइन, त्यति बेलाको तपाईँको त्यो स्ट्रगल फेज चाहिँ कस्तो थियो अलिकति भनिदिनुहुन्छ?
हजुर। स्ट्रगल है, मैले पहिला अब जब गीत स्टार्टिङ मैले सुरु गरेँ जब होइन, त्यति बेला म यस्तै 12, 10, 11, 12को थिएँ होइन वर्षको। अन्त त्यति बेला त्यति अब गाउँठाउँमा बसेपछि त्यति साह्रो सोजहरू हुन्थेन होइन, प्रोग्रामहरू त्यति हुन्थेन, सालमा एउटै सो हुन्थ्यो, डिसेम्बर, लास्ट डिसेम्बरमा होइन एउटा सो हुन्थ्यो।
हजुर
अनि त्यहाँबाट गाउँदै गाउँदै गएपछि मैले बुझ्दै गएँ कि यहाँनिर अब सिक्नुपर्ने रहेछ होइन। अन्त त्यस्तो प्लेटफर्मै मतलब हुन्छ नि अब त्यो खालके इन्भाइरोमेन्ट हुन्छ नि गाउँमा सिक्ने, कसैले सिकाउने त्यस्तो हुँदै नहुने क्या गाउँमा। अन्त मैले सिलगढी गएँ, क्लासहरू गर्नु जब कोसिस गरेँ, मैले क्लासहरू जोइन गरेँ, त्यति बेलै मेरो लक राम्रो होइन, अब जी बङ्गलामा गएँ म।
हजुर हजुर
र जी बङ्गला गए पश्चात त्यहाँ गएर निकै म 1 साल 8 महिना जस्तो सोच चल्यो होइन मेरो। अनि त्यहाँबाट गर्दाखेरि स्ट्रगल त त्यही हो मेरो, अब स्ट्रगल त्यहीँ गएर गएँ, भित्र धेरै अब सिक्ने मौका पनि पाएँ, स्ट्रगल त्यहीँ गरेँ होइन, धेरै कोसिसहरू पनि गरेँ आफै सिक्ने पनि। अन्त मैले त्यो बालापनदेखिको त्यो रियाज अनि मैले क्लासेसहरू मैले त्यो गरेकै थिएन होइन, अनि त्यो सब गरेर अनि त्यहीँ गएर मैले सिक्ने मौका पाएँ। अहिलेसम्म त्यही अहिले उहाँको गुरुहरूले मलाई जुन प्रकारले सिकाए अहिलेसम्म त्यही फलो गरिरहेको छु है। स्ट्रगल भनेको अब मेरो लागि लाइफमा त्यही हो, अहिले चलिरहेको छ अहिलेसम्म, दुःख सुख त्यही गर्दै नै छु भनौँ है।
हजुर हजुर। सो तपाईँले अब भन्नुभएको चाहिँ सोमा नै तपाईँले भन्नुभएको थियो कि तपाईँले प्रोफेसनल ट्रेनिङ गर्नुभएको छैन भनेर है।
हजुर हजुर।
सो अहिलेसम्म पनि तपाईँले गर्नुभएको छैन के गर्नुभएको छ?
मतलब त्यो टाइममा जुन टाइममा म सिक्नु गएँ है, त्यसमा 2 महिनामा जब सिकेँ, 2 महिना बादै म जी बङ्गलामा मतलब स्टेज मैले जी बङ्गलाको पाएँ होइन।
हजुर
अनि त्यो जी बङ्गलाको जब सो स्टार्ट भयो त्यति बेला म 8 महिना त उतैनिर जी बङ्गलाको सो चल्यो। अन्त त्यही कारणले मैले फेरि ब्याक आएर सिक्नु त्यो उयो भएन, मतलब अब त्यहाँको जी बङ्गलाको कन्ट्र्याक्टमा थिएँ म है, अनि कन्ट्र्याक्ट साइन गरिसकेको बादमा मैले यताउता सोजहरू गर्नु पर्थ्यो होइन। अनि सोजको बाद मैले त्यो सिक्ने मौका फेरि दोबारा पाउँदै पाइनँ क्या। अनि अहिले आएर हुँदैछ, अब बिस्तारै मैले गर्दै नै छु क्लासेसहरू, अहिले चलाउँदैछु मैले आफ्नो तल गुरुजी हुनुहुन्छ मेरो है, डिबी घिसिङ उहाँको नाम हुन्छ।
हजुर।
अन्त क्लासेसहरू चल्दैछ अहिले हालैमा, मैले गर्दै नै छु बिस्तारैसँगले।
अच्छा, सो स्ट्रगल्सबाट तपाईँको त्यो जुन स्ट्रगल्सहरू गर्नुभयो त्यसमा तपाईँले सिक्नुभएको बेस्ट र वर्स्ट लेसन चाहिँ के थियो?
मेरो त्यही अब मैले जब 2015मा है, अन्त 2015मा म जब जी बङ्गला गएँ होइन, अन्त त्यही मेरो स्ट्रगल भनौँ, अब मैले त्यहाँ जुन चिज मैले पाएँ होइन, मैले सिक्ने मौका पाएँ, त्यही मेरो बेस्ट अहिलेसम्मको है एक्सपिरियन्स भनौँ या त्यही हो मेरो अहिलेसम्मको बेस्ट उयो चाहिँ।
लेसन त वर्स्ट चाहिँ के थियो तपाईँको?
हजुर।
किनभने सबै जग्गा नै लाइक अब बेस्ट पार्ट मात्रै हुँदैन नि त है, पोजिटिभ पार्ट मात्रै हुँदैन, नेगेटिभ पार्ट त्यहाँनिर हुन्छै हुन्छ नि त होइन। सो त्यसमा केही न केही त वर्स्ट त थियो होला नि त होइन। So what was the worst part?
त्यस्तो अहिलेसम्म त त्यस्तो मेरो उयसमा चाहिँ आएको छैन होइन।
हजुर
अब जे पनि गर्दैछु म आफ्नै उयसले गर्दैछु होइन, त्यस्तो त उयो त त्यस्तो केही छैन।
सो तपाईँलाई अब यो भन्नुभयो नि त होइन, वर्स्ट पार्ट चाहिँ छैन, तर केही न केही त यस्तो छ होला नि त जुन म्युजिकमा या फिर तपाईँको जुन तपाईँको मनपर्ने म्युजिक जुन छ होइन, यसमा तपाईँलाई मन नपर्ने एउटा केही न कुछ त होला नि त होइन?
हजुर हजुर, त्यस्तो चाहिँ अब के भन्नु, अब मलाई म फेरि अब यस्तो मतलब प्रायः तरिकाको गीतहरू सुन्छु होइन, प्रायः त्यो विभिन्न थरीको गीतहरू सुन्छु म जहिले पनि। त्यो सानैदेखिको मेरो त्यही थियो, जुनै थरीको पनि गीत मलाई मनपर्छ है। त्यस्तो त केही त्यो उयो छैन मेरो गीतप्रति चाहिँ। म जस्तै पनि अब अहिले जस्तो कि अब बेटल ऱ्याप स्याप सबै सबै थरीकै मनपर्छ मलाई त्यस्तो।
सबै एभ्रिथिङ ओभरअल।
हजुर एकदम हजुर।
सो तपाईँले अहिलेसम्म है, अहिलेसम्म गर्नुपर्ने अब एकदमै ठुलो विस, इच्छा, ठुलो इच्छा चाहिँ तपाईँको के रहेको छ त अब लाइफमा गर्नुपर्ने चाहिँ?
गर्नुपर्ने त धेरै छ होइन, अब त्यो गर्नु पाएको पनि छुइनँ मैले है। अब धेरै अगाडिदेखिकै मैले कोसिस पनि गरिरहेको छु, तर गर्नु पनि पाएको छुइनँ। र धेरै कुछ गर्नु छ क्या अब, मतलब अब म्युजिक क्षेत्रमा आएर मलाई धेरै कुछ गर्नु छ, धेरै कुछ गीतहरू गाउनु छ, धेरै प्रकारको गीतहरू गाउनु छ है। अब भगवान्को कृपा मेरो उसमा रहोस् है, म त्यही चाहन्छु।
अच्छा, सो म्युजिकबाट अलिकति हट्यौँ है। सो तपाईँले ट्राभलिङ कतिको मनपर्छ?
ट्राभलिङ मलाई धेरै मनपर्छ है, एक्लै मतलब विशेष गरी म धेरै ठाउँमा एक्लै घुमिसकेँ है अहिलेसम्म, धेरै अब यताउता मतलब अल ओभर इन्डिया, अनि म आउट अफ कन्ट्री पनि टुर गरिसकेँ होइन। म त्यहाँ सबै जग्गा एक्लै गएर होला अहिले त मतलब यस्तो लाग्छ कि अहिले धेरै महिना है घरमा बसेकोले गर्दा कहिले त्यो दिनहरू फेरि वापस आउनु है, अब त्यस्तो भइसक्यो क्या मनमा।
कोभिड कहिले सकिनु भनेर?
हजुर, कहिले कोभिड सकिनु र कहिले सफा हुनु, कहिले क्लियर हुनु र फेरि त्यस्तै ट्राभलिङ गरौँ होइन, अब फेरि सोचहरू होस् त्यस्तै प्रकारको, त्यसरी भागदौड गरौँ है, त्यस्तै मलाई धेरै इच्छा फेरि मनमा लागिरहेको छ, जागिरहेको छ है।
अच्छा, मतलब प्रायः जस्तो तपाईँ एक्लै नै ट्राभल गर्नुहुन्छ।
एक्लै ट्राभलिङ गर्छु हजुर।
कतिको मनपर्छ एक्लै ट्राभल गर्नु चाहिँ?
मतलब अब पहिला पहिला चाहिँ अब जब म स्टार्टिङमा कलकत्तामा मैले पाइला टेकेँ होइन, तब त मेरो दादाले अब तल मेरो दादा हुनुहुन्छ सञ्जीव, उहाँले नै मलाई लानुहुन्थ्यो यताउता जे छ उहाँले नै गर्नुहुन्थ्यो होइन। अनि यताउता सबै नै उसले आफै हेर्नुहुन्थ्यो। तर बादमा गएर उसको पनि आफ्नो ड्युटी गरेर म पनि उता सेटल भइसके पश्चात चाहिँ आफै प्रायः आफै अहिलेसम्म पनि म एक्लै नै प्रायः जुनै ठाउँ गए पनि म एक्लै नै घुम्ने, एक्लै नै ट्राभलिङ गर्छु है। अन्त मनपर्छ, अब के गर्नु त्यस्तै छ, मन पराउनै पर्यो।
मन पराउनै पर्यो है नभएपछि।
हजुर
सो ट्राभलिङ गर्दाखेरि है, भन्नुपर्दाखेरि तपाईँको फेभरेट डेस्टिनेसन है इन्डियामा या फिर इन्डियादेखिको बाहिर कहाँनिर रहेको छ, कहाँनिर चाहिँ तपाईँलाई एकदमै बेसी जानु मन परेको छ?
हजुर, मलाई जानु मन परेको होइन, अब मलाई अहिलेसम्मको बेस्ट अब है, म आउट अफ टुर मतलब जब म सिङ्गापुर गएँ पहिला होइन, त्यहाँनिर एकदमै मलाई धेरै मन पऱ्यो क्या त्यहाँको मतलब वातावरण, त्यहाँको सब कुरो धेरै राम्रो, त्यहाँको अब जस्तो प्रकारले मलाई ट्रिट गर्यो त्यहाँको मतलब जस्तो मतलब अर्गनाइजरहरू हुन्छ होइन, मलाई धेरै राम्रोसँगले ट्रिट गर्नु पऱ्यो। मलाई धेरै इच्छा मलाई फेरि दोबारा त्यस्तै ठाउँमा जानु पाएस् होइन, सबैको त्यही सोच हुन्छ होइन। अब मलाई त्यहाँ चाहिँ एकदमै राम्रो लाग्यो। र मुम्बईमा जब म फर्स्ट सोमा गएँ होइन, मुम्बई पनि मलाई एकदमै राम्रो लाग्यो, त्यहाँको मान्छेहरू, त्यहाँको जुन चाहिँ वातावरण छ म्युजिक क्षेत्रमा होइन, अनि त्यो मलाई एकदमै धेरै मनपर्छ। र कलकत्ता त अब म्युजिक क्षेत्रको बेस्ट हो अहिलेसम्म होइन, मलाई लागेको जहाँसम्म मैले त्यहाँ गएर धेरै चिज मैले भोगेँ पनि, धेरै चिज मैले गरेँ पनि होइन।
अच्छा,
अनि मलाई कलकत्ता पनि एकदमै बेस्ट अहिलेसम्मको चाहिँ ट्राभलिङमा अब जब उयो कुरा आएपछि मलाई त्यहाँ पनि एकदमै मैले स्ट्रगल गरेर अनि त्यहाँ पनि मैले धेरै कुछ गरेर मलाई एकदमै राम्रो चाहिँ कलकत्ता पनि धेरै राम्रो लाग्छ।
अहिलेसम्मको चाहिँ। सो तपाईँको सोलो टुर है, to Singapore, to Mumbai, to Kolkata होइन, तपाईँको एकदमै सोलो टुर चाहिँ एकदमै एडभेन्चरस टाइपको, इन्जोइङ टाइपको भएछ होइन। सो त्यत्तिकै अब मजा लाग्दो या फिर इन्जोइङ टाइपको भएको थियो तपाईँको सारेगामापाको जर्नी जुन छ, त्यो चाहिँ कस्तो भएको थियो?
बेस्ट चाहिँ एकदमै बेस्ट भन्छु है म त्यो मतलब जहाँ म गएँ कलकत्तामा है, जी बङ्गलामा, त्यहाँ जुन प्रकारको हुन्छ नि अब बेङ्गलीसँग जुन प्रकारको हेलमेल भएर बस्नु पर्छ होइन, मलाई त्यो सब फर्स्ट फर्स्ट जाँदा चाहिँ है एकदमै कठिन परेको थियो। एक त मैले बेङ्गली भाषा नबुझ्नु होइन, भाषा नबुझ्नु जतिकै साह्रो होइन, अनि धेरै गाह्रो अनि धेरै असुविधा भएको थियो मलाई। अन्त यस्तो लाग्थ्यो कि पहिला पहिला जाँदा त म भागेर छोडेर आउँछु जस्तो होइन। अन्त जब मैले घरमा फोन गर्थेँ मलाई यस्तो यस्तो भइरहेको छ, म सक्दिनँ यहाँ बस्नु होइन, सबै कुरोको त मलाई घरबाट पनि गाली गर्नुहुन्थ्यो क्या। अनि अन्त होइन तेरो जुन प्रकारले त्यो त्यहाँ गएको छस् त्यो प्रकारले नै तँ त्यहाँ बस होइन, त्यस्तो कुरोहरू गर्नुहुन्थ्यो। अनि मलाई धेरै मतलब त्यहाँ गएर एकदमै जब फर्स्ट फर्स्ट आएँ तब धेरै मलाई मुस्किल पऱ्यो होइन। तब भाषाहरू नबुझ्दाखेरि बेङ्गलै मात्रै बोल्ने, बेङ्गलाकै मात्रै गीतहरू दिने, अनि मलाई एकदमै गाह्रो परेको थियो। जब लास्ट लास्टमा जब आउनु त्यति बेला चाहिँ यस्तो लागेको थियो कि कहिले नसकोस् यो सो होइन, कहिले पनि नसकोस्, कहिले पनि खतमै नहोस् यो सो, चलिरहोस् यस्तो होइन। जब एज अ फ्यामिली क्या सबैजना फ्यामिली जत्तिकै भएर बस्यौँ हामी, एकदमै मजेदार भयो क्या। लास्ट लास्टमा सो सकिने बेलामा कोही कहाँ जाँदा पनि नराम्रो लाग्ने, दुःख लाग्ने त्यस्तो हुँदो रहेछ क्या मन। अन्त त्यही अहिलेसम्मको मलाई बेस्ट चाहिँ अब त्यही सब लास्ट लास्टमा जब हामी छुट्यौँ त्यही नराम्रो पनि लाग्छ होइन। अहिले सबै आफ्नो आफ्नो ठाउँमा छ हुनु त है, अब सबै चलाइरहेको छ।
त्यही हो बेस्ट अहिले मलाई।
सो त्यहाँनिर होइन तपाईँको चाहिँ तपाईँले भन्नुभयो कि साह्रो पर्थ्यो भनेर एकदमै बेङ्गोली सङ्ग्सहरू है, तपाईँले त्यो बेङ्गोली सङ्ग्सहरू दिँदाखेरि होइन अब हिन्दी गीत नै पनि, किनभने हामी नेपाली एक्सेन्टमा बोल्छौँ, कतिवटा कुरो नेपाली नै निक्लिन्छ नि त।
हजुर हजुर हजुर, सही हो।
सो त्यसमा त्यसलाई एड्याप्ट गर्नु चाहिँ तपाईँलाई कति टाइम लाग्यो, कस्तो टाइपको थियो कति?
यस्तो हुन्थ्यो क्या अब जब मलाई गीत दिन्थ्यो बेङ्गला होइन, अनि मलाई थाहा पनि हुन्थेन उहाँहरूले के गीत दिनुहुन्थ्यो होइन। मलाई जब मलाई गीत दिन्थ्यो तेरो यस्तो यस्तो गीत छ भनेर फोनमा जब मलाई टक्कै गीत आएपछि त्यो गीत सुनेर पनि यस्तो हुन्थ्यो कि मलाई ला म सिक्न सक्दिनँ, अब पर्सि त्यो गीतको मैले गीत गाएर सुनाउनु पर्छ सरहरूलाई भनेपछि यस्तो मनमा ढुक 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 हुँदैन अब त्यो म कुनै चिजको त्यो अब ला म सक्दिनँ होला बेङ्गला गीत गाउनु जस्तो कि मलाई फिल हुन्थ्यो कि रातभरि अब दिनभरि रातभरि त्यसलाई प्र्याक्टिस गर्दा के गर्दा अब लास्ट लास्टमा गएर सब सरहरूले चेकिङ गर्नुहुन्थ्यो, चेक गर्नुहुन्थ्यो गीत होइन, तब चाहिँ प्रोनाउन्सिएसनको अलिकति गल्ती हुन्थ्यो है। अब कतिवटा प्रोनाउन्सिएसनहरू उहाँले आफै सिकाउनुहुन्थ्यो, त्यो सब गर्नुहुन्थ्यो होइन। लास्टमा गएर त्यो पर्फेक्ट गीत भएपछि मात्रै मलाई स्टेजमा उठाउनुहुन्थ्यो होइन। त्यो चिजमा धेरै हेल्प पनि गर्नुभयो बेङ्गली टिचर्सहरूले होइन। अन्त अहिलेसम्म अहिले आएर मलाई बेङ्गला गीत गर्नु पऱ्यो भने मलाई केही झैँ लाग्दैन क्या, अब त्यो मतलब सिकिसकेँ मैले हजुर कतिवटा चिजमा नर्मली लाग्छ क्या त्यो बेङ्गला गीतहरू, मलाई नर्मली गीत गाउँछु अब जस्तै कि हामी नेपाली गाउँछौँ त्यस्तै प्रकारले लिनु सक्छु म।
एड्याप्ट गरिसक्नु भयो।
अब कतिवटा प्रोनाउन्सिएसन अहिले पनि मिस्टेक हुन्छ तर पनि त्यसलाई म अब सुधार ल्याउनु सक्छु है। अब त्यसलाई अब अहिलेसम्म पनि गीत गाइरहेको हुन्छु घरमा, म गुनगुनाइरहेको हुन्छु बेङ्गला गीत चाहिँ।
मतलब तपाईँले जब फर्स्टमा अब जब सक्दिनँ जस्तो तपाईँलाई आफैलाई फिल भयो है, त्यति बेला कसैले सेयर गर्नुभयो तपाईँले कि म नसक्ने रहेछु भनेर?
हजुर हजुर, त्यो चाहिँ मैले घरमै फोन गर्थेँ। मैले मेरो बडा हुनुहुन्छ होइन, उहाँलाई अब मेरो बडाबडी चाहिँ घरमा सिलगढीमै बस्नुहुन्छ, उहाँलाई बेङ्गलाको पुरा नलेज छैन मेरो दिदीहरू दादाहरू।
हजुर।
घरमा गएर म सोध्थेँ क्या फोन गरेर, मलाई यस्तो गीत दिइरहेको छ, मुस्किल परिरहेको छ है, अन्त सिक्न सबै थरीको त गीत गाइसकिस्। मैले त्योभन्दा बेङ्गला दिनुभन्दा अगाडि मैले भोजपुरी पनि गीत गाएको नि त होइन, हजुर, अन्त भोजपुरी पनि गीत गाइसकेको थिएँ।
अच्छा, भोजपुरी पनि गाउनुभयो।
अनि त्यस्तो त्यस्तो गीतहरू त गीत गाइसकेँ, बेङ्गला त अब त्यहीँ पनि सिकाउँछ होइन, अब मतलब भन्नुहुन्थ्यो घरबाट हौसला एउटा होइन अब। अनि त्यस्तो त्यस्तो चाहिँ गीतहरू गीत गाइसकिस् तैँले, अब बेङ्गला पनि इजिली गीत गा, त्यस्तो प्रेसर लिएर नसिक, त्यस्तो अब हौसला दिनुहुन्थ्यो घरबाट है।
मतलब त्यो मोटिभेसन, त्यो पुसअप चाहिँ थियो फ्यामिलीबाट है।
हजुर, एकदमै एकदमै एकदमै।
सो तपाईँको यो बेङ्गोली गीत भन्दाखेरि नै होइन, बेङ्गोली गीत त तपाईँले गाउनुभयो होइन, सो नेसनल प्लेटफर्ममा नेपाली गीतलाई प्रस्तुत गर्दाखेरि चाहिँ तपाईँलाई कस्तो फिल भयो?
हजुर हजुर, एकदमै बेसी गर्व महसुस गरेँ मैले आफूलाई। जब फर्स्ट स्टेज मैले भनौँ है, मैले आफ्नो भाषाको पनि जोडेर गीत गाउनु पाउँदा एकदमै मैले गर्व महसुस गरेँ त्यहाँनिर है। अन्त दुईजना दाजुहरू आउनुभएको थियो, अन्त सतीश गजमेर अनि पारसमणि राई है, उहाँहरू आएर मलाई दुईजना दाजुहरूले यस्तो हेल्प पनि गर्नुभयो होइन। फोनमा पनि मलाई बादमा उहाँहरू हामी छुटेर पनि बादमा मलाई फोनहरूमा मतलब त्यो सिकाइरहनु हुन्थ्यो क्या, यस्तो हुन्छ उस्तो हुन्छ भनिरहनु हुन्थ्यो। अनि त्यति बेला जब मलाई किशोर कुमारजीको गीत है मैले फर्स्ट टाइम जब गाएँ मेरो सामने वाले खिड्की, त्यसमा नेपाली पनि मिक्स गरेर गाउनु भन्ने चाहिँ त्यहीँबाट भन्नुभएको थियो होइन। अब त्यही खालको बिट छ, त्यति तिमीहरूले नेपालीमा उयो गरेर गीत गर्नु पनि सक्छौ त्यसलाई भने।
हजुर
अनि मैले जब त्यहीँबाट जी बङ्गलाबाटै सरहरूले ग्रुमहरूले होइन, ग्रुमिङहरू जब सरहरू हुन्छ उहाँले फोन गरेर बोलाइदिनु भएछ दादालाई। मैले त्यति बेला फर्स्ट टाइम भेटेको थिएँ। अनि यस्तो खुसी हुनुभयो दादालाई पनि आएर, एकदमै रमाइलो क्या दाजुहरू पनि अब। अन्त त्यो गीतलाई मिक्स गरेर है, कान्छी कान्छी मिक्स गरेर जब हामीले गीत गायौँ प्र्याक्टिसमै यस्तो मजा आएको होइन।
हजुर।
अब प्र्याक्टिस गर्नु पनि मजा, अब रुममा आएर पनि गुनगुनाइरहनु मन लाग्ने, अनि त्यस्तो पो सब भयो क्या। अनि जब मैले गीत गाएँ त्यो एकदमै बेसी चर्चित पनि भयो होइन, सबै प्रायः देश विदेश मान्छेले सुने पनि। अन्त अहिलेसम्म पनि कसै मान्छेले मलाई अन्त तपाईँको नाम साइरस ख्याती होइन, हजुर तपाईँले कान्छी कान्छी गीत गाउनुभएको थियो, त्यही सब भनिरहेको हुन्छ क्या। अनि खुसी लाग्छ।
सो त्यो भन्दाखेरि चाहिँ मलाई पनि याद छ कि मैले पनि फर्स्ट टाइम तपाईँलाई चिनेको चाहिँ त्यही गीतबाट हो है।
हजुर
तपाईँले फर्स्ट टाइम देखेको चिनेको चाहिँ त्यही गीतबाट हो र त्यो गीत पनि निक्लिहाल्यो।
हजुर
त अलिकति मेरो लागि भन्छौँ कि अडियन्सको लागि, हाम्रो है भ्युवर्सको लागि होइन, अलिकति गुनगुनाइदिनुहोस् न।
हजुर, हुन्छ, गुनगुनाउँछु है।
हुन्छ।
मेरे सामने वाली खिड़की में एक चांद का टुकड़ा रहता है, अफसोस ये है कि वो हमको कुछ उखड़ा उखड़ा रहता है। मेरे सामने वाली खिड़की में एक चांद का टुकड़ा रहता है। Thank you.
Wow, so nice. तपाईँ मतलब जुन टाइममा मैले त्यो भिडियो हेरेको थिएँ है, मलाई त्यति बेला लागेको थिएन कि म तपाईँलाई यसरी यहाँ राखेर है गीत गाउनु एकपल्ट एक दिन लाउनु सक्ने रहेछु भन्ने टाइपको।
हजुर,
सो तपाईँ फ्री टाइममा चाहिँ के गर्नुहुन्छ, गीतै गाइरहनुहुन्छ कि के अरू पनि गर्नुहुन्छ?
होइन फ्री टाइममा त यस्तो हुन्छ कि अब जब मेरो घरमा है मेरो सेट छ साउन्ड सिस्टमको अहिले मेरो घर, अनि बहिनी भाइ बहिनीहरू प्र्याक्टिसमा आउँछ क्या। अनि यस्तो अहिले त यस्तो मौसम छ है, घरमै बसिरहने मौसम छ, अनि यस्तो हुन्छ कि बेला बखत त आफै पसिनै सरी हुन्छ क्या खाएर रुमभित्र बसेर गीत गाएको गीत गाएकै एक्लै गुनगुनाएको गुनगुनाएकै यस्तो अब हुन्छ नि मजा, एक प्रकार मजा लाग्छ क्या ट्र्याकमा।
हजुर।
अहिले त सजिलो छ है, अनलाइन ट्र्याक बजायो घरमा अनि प्र्याक्टिस गर्यो, गीत गायो, भाइ बहिनीलाई पनि ल तैँले यो गीत गा म यो गीत गाउँछु है, अन्त कोरस गर म यो गीत गाउँछु, त्यो अहिले त्यही चलिरहेको छ अहिलेसम्म पनि। अब हामी लकडाउनको बेलामा त्यस्तै जमघट भइरहेको हुन्छ, मजा आइरहेको हुन्छ घरमा।
लकडाउनको बेलामा झन् जमघट है। सो साइरसजी, तपाईँ एक्लै गीत गाउने घरमा हुनुहुन्छ कि तपाईँको फ्यामिली पनि कोही म्युजिकल ब्याकग्राउन्डबाट नै हुनुहुन्छ तपाईँ पनि?
फर्स्टमा जब है अब मेरो दादाले चाहिँ गीत गाउनुहुन्थ्यो घरमा, मलाई पनि थाहा थिएन कि म गीत गाउँछु है, म यसरी गीत गाउँदो रहेछु। मलाई कसैले पनि त्यो भनेकै थिएन क्या, तैँले पनि यो गर त गीत गाउँदो रहेछस् हेन तेन, अब हुन्छ नि मान्छे गाउँघरमा। अनि जब मेरो दादाले घरमा गीत गाइरहनुहुन्थ्यो, गुनगुनाइरहनुहुन्थ्यो, गिटार बजाइरहनुहुन्थ्यो, तब मलाई पनि गीत गाउने रुचि लाग्यो क्या। मेरो दाजुले चाहिँ, उसको नाम रिबेक हो, उसले गीत गाउनुहुन्छ नि त, अहिले पनि गीत गाइरहनुहुन्छ। अनि मलाई पनि एक दिन यस्तो भयो भने कि त अब दसैँ तिहारमा मात्रै प्रोग्राम हुन्छ, अन्त एउटा दसैँमा प्रोग्राम छ, तैँले पनि गीत गाउनुपर्छ भने गीतै याद छैन मलाई कुनै होइन।
हजुर।
अनि फर्स्ट त अब त्यस्तो कुनै गीतै याद थिएन। अनि मैले र पनि यताउता गरेर एउटा गीत सिकेर मैले गीत गाएँ होइन। अनि त्यो गीत गाएँ, सबैले मन पराइदिनु भयो त्यो गीत। अन्त नेपाली गीत गाएको थिएँ पहिला, हिमचोलीमा घाम लागे घमाइलो है।
कुन चाहिँ गीत गाउनु भएको थियो? अच्छा अच्छा।
अन्त त्यही हो मेरो पहिलो गीतै है। अनि अहिले पनि धेरै सुनिरहन्छु त्यो गीत, म अहिले पनि धेरै प्र्याक्टिस पनि गरिरहेको हुन्छु त्यो गीत, घरमा पनि गुनगुनाइरहेको हुन्छु त्यो गीत। अनि त्यति बेला मैले जब गीत गाइसक्दाखेरि मान्छेलाई पनि थाहा भयो कि मेरो घरमा पनि थाहा भयो कि तैँले गीत गाउँदो रहेछस् होइन, अनि तैँले अब गीतै गीत गा, केही गर गीत गाएरै भन्ने धेरै त्यस्तो भन्नुहुन्थ्यो क्या घरमा पनि।
घरबाटै मोटिभेसन आउँथ्यो प्रायः जस्तो चाहिँ अलिकति नभए त्यो हुन्छ नि।
हजुर हजुर हजुर
सो तपाईँको लाइफमा है, अब सबैको लाइफमा अलग अलग रोल हुन्छ नि होइन, तपाईँको लाइफमा चाहिँ तपाईँको फ्यामिलीको, तपाईँको पेरेन्ट्सको चाहिँ कस्तो रोल रहेको छ त?
हजुर। फ्यामिलीको भनौँ अब मेरो बाबा बितेर जानुभयो होइन, हालैमा मेरो आमै पनि बितेर जानुभयो। उहाँलाई अब एकदम मेरो आमैले चाहिँ मलाई एकदमै धेरै पहिल्यैदेखिको तैँले यो गर तैँले त्यो गर होइन, गीत गाएर तैँले यो गर्नुपर्छ। म जी बङ्गलामा जाँदा आमै यति बिना खुसी हुनुहुन्थ्यो कि मेरो हरेक फ्यामिली मैले गीत गाउँदाखेरि मेरो घरमा मान्छे रुनुहुन्थ्यो होइन। अब म त्यही प्रकारले गएको थिएँ, त्यही प्रकारले मेरो वातावरणमै म जस्तै दुःखकै उयसमा हुर्केर होइन। अनि मेरो आमैले चाहिँ एकदमै मलाई हुन्छ नि अब हौसला दिने, एकदमै धेरै मलाई गीतमा तैँले हारै नमान भन्ने खालको एउटा हुन्छ नि फ्यामिलीबाट। मेरो आमैले चाहिँ धेरै जस्तो अहिले बितेको यस्तै 1-2-3 महिना जस्तो भयो होइन, तर लास्ट बित्नुसम्म अगाडिसम्म मलाई त्यही हौसला दिनुभयो क्या आमैले चाहिँ, तैँले यो गर, गीत गाउनै पर्छ, तैँले गीत गाएर कुछ गर्नै पर्छ, कुछ बन्नै पर्छ भन्ने हुन्छ नि एउटा। अनि त्यो सब मलाई हौसला चाहिँ मेरो आमैले नै दिनुहुन्थ्यो।
Wow. So good to know कि तपाईँको फ्यामिलीले यति धेरै सपोर्ट गर्नुभएछ होइन।
हजुर।
सो अलिकति सरी पनि फिल गर्न चाहन्छु है।
होइन केही छैन, त्यस्तो भइरहेको हुन्छ क्या। अनि मेरो जो अहिले मलाई जब फर्स्ट दिनकै मलाई अब म गीत गाउनु गीत गाउँथेँ पहिलादेखिको होइन, अब मलाई जब तैँले गीत गाउँछस् तैँले सिक्नुपर्छ भनेर जब जो मान्छेले भन्यो, उहाँ चाहिँ मेरो बडा हुनुहुन्छ होइन, सिलगढी लगेर उहाँले आफै लगेर क्लासमा जोइन गराइदिएर, जब क्लास जोइन गर्ने बित्तिकै 2 महिना पछाडि त म जी बङ्गलामा पनि गएर जी बङ्गलामा जानुको ठुलो हात पनि मेरो बडाको हुनुहुन्छ क्या। अन्त विनोद लामगा थियो उहाँको नाम। अनि उहाँको ठुलो हात छ म जी बङ्गलामा जानु, जो जी बङ्गलामा स्ट्रगल गर्नु, त्यो खालके मैले त्यहाँनिर गएर त्यो वातावरणमा जिउनु होइन, उहाँले त्यो उयसमा धेरै हेल्प पनि गर्नुभयो।
अच्छा।
अहिलेसम्म पनि म गीत गाउँछु, मेरो जजै उहाँै हो। म गीत कुनै पनि गीत गाउँछु होइन, अब सबैको एक एकवटा घरमा हुन्छ नि त सुन्ने होइन, म अहिले पनि म कुनै पनि गीत गाउँछु, त्यो गीतमा मेरै बडाइ हुनुहुन्छ, उहाँले नै तैँले यो गरेको छैनस् तैँले यहाँ, तैँले यो छैन त्यहाँनिर होइन, त्यसलाई दोहोऱ्याइरहने काम र उहाँले मलाई भनिरहने काम अहिले पनि चलिरहेको छ क्या।
हजुर। सो नाइस, यो हुनु पनि जरुरी छ नि त, एकदमै जरुरी छ।
एकदमै जरुरी छ कुनै पनि घरमा होइन। हामी नेपाली क्षेत्रमा नेपालीको जुन अहिले पहाडी इलाकामा नेपालीमा त्यो हराइसकेको छ क्या। अन्त म बेङ्गलीको एरियामा हुर्केर मतलब त्यो त्यहाँ गएर बेङ्गलीको जग्गामा मैले स्ट्रगल गर्नु नै मलाई धेरै जानकारी लिएँ मैले त्यहाँबाट होइन। उनीहरूको कस्तो हुन्छ फ्यामिलीमा, हरेकवटा घरमा हरेकवटा बाजा हुन्छ, हरेकवटा घरमा सिकिरहेको हुन्छ होइन। त्यो हाम्रो नेपालीमा धेरै कम मात्रामा हुन्छ। अनि त्यो कम मात्रामा चाहिँ मैले पनि एकजना गुरु भनौँ है, मेरो गुरु अनि मेरो बडा होइन, उहाँले मलाई त्योमा गरिरहेको हुन्छ क्या, त्यो मलाई भनिरहेको हुन्छ, स्ट्रिक्ट गरिरहेको छ क्या त्यो कुरामा चाहिँ अहिलेसम्म पनि।
हजुर।
त्यो चाहिँ म एकदमै त्यो चाहिँ मैले पाएकै छु अहिले, त्यो चाहिँ मलाई एकदमै खुसी लाग्छ।
सो लाइफमा अब तपाईँको आउँदै गरेको नयाँ प्रोजेक्ट्सहरू, नयाँ केही प्रस्तुतिहरू, नयाँ केही गिफ्ट्सहरू छ केही हाम्रो भ्युवर्सहरूलाई, हाम्रो मिरिकको जति पनि सुन्ने म्युजिकको योहरूलाई?
हजुर, त्यही अहिले भर्खरै मात्रै है मैले एउटा गीत रेकर्डिङ पनि हालैमा रेकर्डिङ पनि भइरहेको छ होइन, मतलब अहिले बनिन्छ निस्किन्छ निस्केको छैन। अनि भर्खरै मात्रै सुरु हुँदैछ मेरो नेपाली गीतहरू मैले गाउने मौका पाउँदैछु। मैले मौका पाउनु नै ठुलो कुरो हो नेपालीमा अहिले है।
हजुर।
अनि मैले नेपालबाट धेरैवटा मतलब दुई तिनवटा त्यस्तो कामहरू गरिसकेँ नेपालबाट है। अन्त बाहिर जो युएसमा हुनुहुन्छ सरहरू, इजरायलमा कता कता हुनुहुन्छ सरहरू, उहाँहरूले गीत दिनुहुन्छ। अनि हाम्रै मिरिक क्षेत्रबाट हुनुहुन्छ हाम्रो सर कर्म ग्याल्छेन बमजन होइन, उहाँले मलाई धेरै हेल्प गर्नुहुँदैछ अहिले हालैमा। मैले उहाँको थ्रु धेरै गीतहरू गीत गाइसकेँ। अहिले उहाँको थ्रुबाट मैले नेपालमा धेरै प्रचारहरू भइसक्यो मेरो होइन। अनि मैले अहिलेसम्मको नेपालीमा अब अहिले हुँदै गरेको गीतहरू आउँदै गरेको गीतहरू धेरै छ क्या त्यस्तो, मतलब दुईवटा तिनवटा मैले अहिलेसम्म गीत गाइसकेँ मैले नेपालबाट गीत है।
अच्छा, सो तपाईँको फेभरेट आइडल भनौँ या फिर सिङ्गर म्युजिसियन चाहिँ को हुनुहुन्छ?
हजुर, मैले स्टार्टिङ जब मैले जी बङ्गलामा गएँ तबै नै मेरो किशोर कुमारजीको मैले जब गीत गाएँ तबदेखिकै मलाई यस्तो मन पर्थ्यो गीत। अहिले पनि मलाई दिल्लीतिर अथवा कतै कलकत्तामा बेङ्गोलीहरूले मलाई किशोर कुमारको भाइ भन्नुहुन्छ है, मलाई आफूलाई गर्व महसुस गर्छु क्या। अन्त किशोर कुमार चाहिँ मेरो आइडल मान्छु म, किशोर कुमारलाई म एकदमै आइडल मान्छु होइन।
हजुर।
अन्त नेपालीमा जस्तो कि नारायण गोपालजी हुनुहुन्छ है, नारायण गोपालजीलाई म एकदम हुन्छ नि, मलाई पुरानो ढाँचाको गीतहरू धेरै मनपर्छ क्या। अनि मलाई किशोर कुमारलाई चाहिँ इन्डियनमा पुरा म आइडलै मान्छु उहाँलाई चाहिँ।
सो किशोर कुमार भन्नुभयो है, धेरै गीत गाउनु लाए पनि नभन्नुहोस् होला है।
हजुर,
सो किशोर कुमारको अलिकति एउटा गीत तपाईँलाई मन परेको गीत चाहिँ गाइदिनुहोस् न त।
होइन के एकदमै हुन्छ। मेरे नैना सावन भादो, फिर भी मेरा मन प्यासा, फिर भी मेरा मन प्यासा, मेरे नैना सावन भादो, फिर भी मेरा मन प्यासा, फिर भी मेरा मन प्यासा।
Wow, thank you so much.
Thank you.
र मैले जब लिस्ट बनाइरहेको थिएँ है यो मेरो सो स्टार्ट गर्नुभन्दा अगाडि होइन, त्यति बेला मलाई अनुमान भयो कि हाम्रो मिरिकमा चाहिँ धेरै बेसी मेजोरिटी चाहिँ सिङ्गर्सहरू रहेछ नि त के।
हजुर, सही हो, एकदमै
सो यसमा चाहिँ तपाईँले के भन्नु छ यो कुरामा चाहिँ?
मलाई एकदमै खुसी लाग्छ है जब म जो पनि नयाँ है सिङ्गरहरू आउँछ है, जो पनि अब गरिरहेको हुन्छ स्ट्रगल, कसले गीत गाउँछ हुन्छ नि, अब नेपालीमा थाहै हुँदैन कि कसले गीत गाउँछ अनि जब स्टेजमा चढेर गाउँछ तब एकदमै खुसी लाग्छ। म पनि त्यस्तै भएर आएको नि त होइन। अनि मलाई पनि थाहा थिएन कि कसैलाई पनि थाहा थिएन कि म गीत गाउँछु भन्ने कुरो होइन।
हजुर हजुर।
जब म आएँ तब त थाहा भयो होइन। अहिले धेरै मात्रामा यस्तो आइरहेको छ, हालैमा धेरै स्ट्रगल पनि गरिरहेको छ होइन। हामी मेरै ब्याचको अनि मभन्दा सानोहरू धेरै डान्समा पनि गरिरहेको छ होइन। अब धेरै म्युजिक क्षेत्रमा धेरै छ भनौँ न। मलाई एकदमै खुसी र गर्व धेरै लाग्छ कि म यस्तो ठाउँमा जन्मेँ होइन। अहिले आएर मलाई यस्तो लाग्छ, जब म फर्स्ट फर्स्ट गीत गाउँथेँ मलाई तब यस्तो लाग्थेन कि म बित्थाको जग्गामा रहेछु, मैले के सिक्नै पाइनँ। अब हुन्छ नि, अब म मिरिकमा बिचमा यहाँ तल कतैतिर म जन्मेर हुर्केको भए म त्यहाँनिर सिक्ने मौका पाउँथेँ कि केही कुछ गर्नु पाउँथेँ। तर किन हामी यहीँ रहेछ त सबै कुरो, हामी यहीँ गर्नु सक्दो रहेछौँ है। अब त्यस्तो अहिले चाहिँ महसुस हुन्छ क्या मलाई। धेरैजनासँग परिचय भयो होइन। हालैमा मैले धेरैजनासँग परिचय गरेँ, नेपाली सिङ्गर्सहरूसँग, गुरु धेरै गुरुहरू होइन मैले पाउँदाखेरि मलाई यस्तो लाग्यो कि हामी यही क्षेत्रबाट के गर्नु, यहीँ बसेर कुछ गर्दै रहेछौँ, सक्दो रहेछौँ भन्ने मलाई लाग्यो क्या अहिले आएर।
हजुर हजुर, चाह्यो भने मनबाट चाह्यो भने जहीँ पनि सकिहाल्छ, जहीँ पनि सकिन्छ है।
हजुर, मनबाट चाह्यो भने जहीँ पनि सक्दो रहेछ क्या। अनि
सो तपाईँले बेङ्गोली सङ्ग्सहरू रेकर्ड गर्नुभएको छ?
अहिलेसम्म त मैले बेङ्गोली त आफ्नो पर्सनल त गरेको छुइनँ, प्राइभेट गीतहरू त आफ्नो गरेको छुइनँ, र पनि मैले जी बङ्गलामा जुन जुन गीत गाएँ त्यसलाई फलो गरेर अहिलेसम्म कभर सङ चाहिँ गरेको छु मैले है। गीत घरमा गीत गाएर मैले घरमै गीत गाएर गिटार बजाउँदै गीत गाएर मैले कभरहरू चाहिँ बनाएको छु बेङ्गोलीमा।
Cover songs. ओके, सो बेङ्गोली गीत गाउँदा गाउँदा तपाईँले बेङ्गोली भाषा बोल्नु पनि सिक्नुभयो कि पहिल्यै सिक्नु थाहा थियो, मतलब बोल्नु सक्नुहुन्थ्यो?
पहिला त एउटा जाने थिइनँ म है, बेङ्गला बोल्दा पनि मलाई यस्तो मन दुख्थ्यो। पहिला मैले अघि पनि भने, मैले यस्तो मन दुख्थ्यो, यस्तो मन बिग्रिन्थ्यो बेङ्गला जब सबैजनाले बेङ्गलामै मात्रै बोल्ने, बेङ्गलामै मात्रै क्वेसन एन्सर है, अन्त नजान्नु जस्तो पिर अब हुन्छ नि, अब मनमा ल्या के सोधेको सोधेको के भनेको भनेको, अनि त्यस्तो हुन्थ्यो क्या। अहिले आएर म चाहिँ त्यति साह्रो फर्कालेर बोल्नु चाहिँ सक्दिनँ है, तर बुझ्नु चाहिँ बुझ्छु, बोल्नु चाहिँ अलिअलि बोल्छु, अल्प अल्प
बोल्नु चाहिँ हुन्छ। अल्प अल्प।
बोल्नु चाहिँ बोल्छु, अलिअलि पनि बोल्छु होइन। म सिलगढीतिर जाँदा पनि आफ्नो एक्सपिरियन्सको लागि म त गर्नु पनि म सबैसँग क्या, अब सब्जीवालासँग पनि म बेङ्गलामै बोलिरहेको हुन्छ क्या प्रायः नै, सिक्नु लागि पनि त्यस्तो चाहिँ गरिरहेको हुन्छु।
हजुर हजुर, सिक्नुको लागि। हजुर हजुर, हुन्छ। सो लास्ट क्वेसन है, हाम्रो मिरिक मात्रै नभएर हामी सबैलाई, हामीले हेरिरहनु भएको सम्पूर्ण हाम्रो भ्युवर्सहरूलाई है, भ्युवर्स भनौँ भने म्युजिकल ब्याकग्राउन्डमा आउनुभएको सिङ्गर्सहरूलाई, नयाँ सिङ्गर्स, यङ सिङ्गर्सहरूलाई के भन्न के सन्देश दिन चाहनुहुन्छ?
हजुर हजुर हजुर। नयाँ सिङ्गर त अब म पनि नयाँ सिङ्गरै हो, तरै पनि है।
भर्खर सुरु गर्नेहरूलाई।
हजुर, तर पनि म चाहिँ यही भन्छु, मैले चाहिँ दुःख मतलब हुन्छ नि अब त्यो प्रकारको मैले चाहिँ भोगेँ, जुन प्रकारको अहिले अब मैले नसिक्नु जतिको पिर चाहिँ के होइन। र म यही भन्छु कि हाम्रो क्षेत्रमा चाहिँ त्यस्तो सिक्ने माहौल छैन होइन, तर पनि मनले चाह्यो भने अघि पनि भयो है, म हाम्रो बात भयो, मनले चाह्यो भने धेरै कुछ हुन्छ, घरमै रियाज गरेर पनि धेरै कुछ गर्न सक्छौँ। मैले नसिकेको कारणले गर्दाखेरि मैले धेरैवटा त्यस्तो अपर्च्युनिटी र मैले गुमाएँ नि है। अनि मैले अहिले त्यही भन्न चाहन्छु कि मैले एकदम सिक्नु चाहिँ जरुरी छ, हाम्रो म्युजिक होस् या हाम्रो यो गीत क्षेत्रमा होस्, चाहे डान्समा है, अब नृत्यमा होस्, त त्यो चाहिँ सिक्नु चाहिँ जरुरी रहेछ। हामीले त्यो गुण हामीले लिइरहेको छौँ त्यो होइन, त्यो छ भने चाहिँ एकदमै ढुक्कै मतलब हुन्छ नि अब केही कुछमा हारै मान्नु मन लाग्दैन क्या। जुन प्रकारले मैले हार मानेर कतिवटा चिजमा मैले गर्नै सकिनँ होइन, त्यो चाहिँ नहोस्। अहिलेको जति पनि आउँदो सिङ्गर्सहरू छ होइन, जति पनि गरिरहेको छ, म जस्तै जति पनि बसिरहेको छ, त्यो हार चाहिँ नमानोस् क्या, सिकेरै जाओस्, सिक्नु चाहिँ जरुरी नै छ भन्ने एउटा मलाई चाहिँ जहाँसम्म लाग्यो क्या मनमा।
So practice makes man perfect.
एकदमै, एकदम।
Okay, so thank you so much है, धेरै धेरै धन्यवाद तपाईँ।
एकदमै धन्यवाद। लास्टली है अब तपाईँलाई पनि अब पेमा लक्ष्मी है, उहाँ एकदमै धन्यवाद दिन चाहन्छु यो इन्टरभ्यू है मलाई यसो उयसमा बोलाउनु भयो र एकदमै खुसी लाग्यो मलाई। यसरी जमघाट हामी भयो होइन, एकदमै रमाइलो आजको दिनै रमाइलो गयो मेरो है। एकदमै thank you है, मनबाट हृदयबाट धन्यवाद दिन चाहन्छु र दर्शकवृन्दलाई पनि म है मनबाट एकदमै धन्यवाद दिन चाहन्छु। Thank you so much.
Thank you so much for watching. तपाईँहरूलाई धेरै धेरै धन्यवाद लास्टसम्म हेरिदिनु भएकोमा र पार्क होटललाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, उहाँहरूले हामीलाई यो जग्गा दिनुभएकोमा, र मेरो साथी सुदीप छेत्रीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु for the videography and for the editing. र यसै क्रममा तपाईँहरूलाई पनि बिदा दिन चाहन्छु र हेर्दै गर्नुहोस् मिटेल क्यान्डिड सो।